पुरुषको जिन्दगी चाहिँ धेरै पीडादायक हुन्छ। अनि मैले चाहिँ आज एउटा पुरुषको बारेमा बताउँछु। हाम्रा समाजमा यस्ता धेरै पुरुषहरू छन् न, जसले यी कुराहरू चाहिँ व्यक्त गर्न सकेका हुँदैनन्। मनभित्र चाहिँ भइरहेको हुन्छ, आपत परिरहेको हुन्छ, तर बाहिर व्यक्त गरे हुन्नन्। पुरुषले चाहिँ दुःख पीडा व्यथाहरू पोख्दैनन् कि के हुन्छ भने महिलाहरूले त ए सबैलाई सुनाउने, मलाई यस्तो पऱ्यो उस्तो पऱ्यो भनेर अरूलाई भनेका हुन्छन्। अब पुरुषले सुनाउने ठाउँ पनि हुँदैन। अब पुरुषले अर्को पुरुषलाई सुनायो भने ए छोड्दे यस्ता कुरा जाम भट्टीतिर भन्ने चलन बरु हुन्छ। महिलाहरूले भने यस्ता कुरा सुनायो भने अझ धेरै थपै थपी के के हुन्छ। त्यसरी महिलाहरूले महिलाहरूको चासो लिने, महिलाले धेरै कुरा सुनिदिने भएको हुनाले चाहिँ त्यस्तो पुरुषको कुरा सुन्न चाहिँ खासै कोही हुँदैनन्। त्यसैले पुरुषले कहिलेकाहीँ साथी बनाउँछन् कि अब घरकाले पनि नसुन्ने, साथीहरूले पनि नसुनिदिने, अब कसलाई सुनाउने। त्यस्तै बिचमा चाहिँ एउटा सुन्ने मान्छे आउँछन् र उसले महिला साथीलाई आफ्ना दुःख पीडाहरू चाहिँ सुनाएको पाइन्छ। अब मेन कुरोतिर लाग्छु है त। पुरुषको जिन्दगी धेरै पीडादायक हुन्छ। अब सबै पुरुषको भाग्यमा घर बस्न लेखेको हुँदैन। विदेश जानु परेको अथवा जागिरमा जानु परेको, घरदेखि टाढा जानु परेको चाहिँ हुन्छ। सबै पुरुषको भाग्यमा घर बस्न मिल्दैन। धेरै पुरुषहरू चाहिँ आफ्नो जिन्दगी घर बाहिर बिताउँछन्। अनि अब बाहिर बिताउँछन्, बाहिर अब कोही जागिरमा बिताउलान्, कोही विदेश जालान्, परदेश जालान्, ड्युटी जालान्, के होला है। त्यति गरेर उनीहरूले अलिअलि पैसा कमाउँछन्। पैसा कमाएर 2-4 दिनका लागि अथवा 1-2 महिनाका लागि छुट्टी लिएर घर आउँछन्। घर आउँदा फेरि उस्तै तनाव, बाहिर गयो आर्थिक स्थिति कमजोर छ, घर बसो पागल चाहिँ बनाउँछन् भनेको पनि सुन्नुभयो होला। अनि त्यसपछि घर आइसकेपछि अब घरका तनावहरू सुन्न थाल्छ। घरका तनाव सुन्न थाल्न पर्यो। त्यसपछि अब फेरि घरकाले सपनाहरू देखाउन थाल्छन्। अब आफ्ना पनि सपनाहरू हुन्छन्। घर परिवारले अब घर बनाउन पाए हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो, केटाकेटीलाई बोर्डिङ पढाउन पाए हुन्थ्यो भन्ने सपना देखाउन थाल्छन्। अनि तिनी सपनाहरू पुरा गर्नका लागि फेरि ऊ छुट्टीमा आएको मान्छे फेरि फर्केर गएर उसले मेहनत गर्न थाल्छ, कमाउन थाल्छ। अनि के हुन्छ भन्दाखेरि यस्तो हुँदै गर्दाखेरि जिन्दगी यसरी नै बिते हुन्छ। उसले पीडा सुनाउने ठाउँ कोही हुँदैन, ऊ एक्लै हुन्छ। जवानी जति उसले कमाउनमा बिताउँछ। अब कमाइयो अब रमाउन पर्यो भन्दाखेरि चाहिँ बुढौली लगाइसकेको हुन्छ र ऊ जवानी जति कमाउँदा ठिक्क भयो, बुढ्यौली जति चाहिँ अब यता न उता खासै केही गर्न नसकिने, कतै डुल्न जाऊँ भने पनि शरीरले साथ नदिने, केही खाम भने पनि शरीरले साथ नदिने, यस्तो यस्तो समस्या चाहिँ पुरुषको जिन्दगीमा हुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। मैले भनेको कुरा चाहिँ कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। तपाईँ महिला भएर नि पुरुषको मनोभावना लेख्ने भन्नुभयो होला। म चाहिँ यौन साहित्य लेखक हो। मैले स्त्री र पुरुषको मनोभाव बुझेर केही कुराहरू लेख रचनाहरू अथवा जेसुकै होस् त्यसरी लिएर आउने गर्छु। अब पुरुषको लेख्दाखेरि चाहिँ महिलाहरूले फेरि हाय यस्तो पनि भन्ने भन्ने सोच्नुभयो होला, तर हाम्रो समाजमा भएकै यही हो, व्यक्त गर्न नसकेको मात्रै हो। पुरुषका जिन्दगीमा यस्ता यस्ता घटनाहरू घटिरहेका हुन्छन्। त्यसैले यी कुराहरू चाहिँ महिलाले नि बुझिदिनु पर्यो। पैसा कमाउन धेरै गाह्रो छ, दुःख गरेर ल्याउने हो। अनि हामीले पनि त पकाएर खुवाउँछौँ, हामीले पकाएर खुवाछौँ, पालेछौँ भन्ने चाहिँ नसोच्नु होला। त्यो अब पकाएर खान दिनु, तिनी तिनी गर्नु भन्ने कुरालाई चाहिँ लिएर मैले काम गर्छु, केटाकेटी पाल्छु, खान दिन्छु, लाउन दिन्छु भन्नु कुरा अलि फरक हुन्छ। त्यसैले पुरुषले कमाए पनि महिलाले कमाए पनि एउटै हो। महिलाहरू पनि विदेश गएर कमाएका छन्, घर परिवार पालेकै छन्, तर एउटा मनमा चाहिँ सबैको पीडाहरू चाहिँ भएकै हुन्छ, केही न केही तनाव भएको हुन्छ। त्यसैले कहिलेकाहीँ आफू पनि जिउने गर्नुहोस्, मन लागेको चिज खाने गर्नुहोस्, मन लागेको ठाउँ घुम्ने गर्नुहोस्। जिन्दगी तपाईँको, सपना तपाईँको, सबै कुरा तपाईँको है। अरूका कुरा सुनेर आफ्नो मनलाई चाहिँ कमजोर बनाउने काम चाहिँ नगर्नुहोस् भन्न नि चाहेँ। अरू के विषयमा भिडियो बनाइदिए जस्तो हुन्थ्यो, बनाइदिए हुन्थ्यो, यो विषयमा नि बोलिदिए हुन्थ्यो भन्ने भएको छ भने चाहिँ कमेन्टमा लेख्नु होला, मैले लिएर आउँछु। हामी चाहिँ आज पुलो खाने हो, त्यही भएर बारीमा केरो फोक्न लागेको छु। यति फोकेर ल उता मम्मीले आलु काटिसक्नु, छिटो केरो लिएर आऊ भन्नु, हामीलाई भिडियो बनाउँदा ठिक्क छ। अहिलेलाई भिडियो यति गरौँ। हस् त, धन्यवाद।